पहिलेको भन्दा थुप्रै पानी आइरहेछ।
थुप्रो आएको छ, एकदम सेवा ढोक छ, टाइम टाइममा दिनुहुन्छ, टाइममा खाँदैछु, एकदम राम्रो।
हजुर हजुर
तपाईँ नाति हो, आसेवा छ है।
हजुर हजुर।
केन्द्रले पनि काम गरोस् भन्ने मेरो छ र यो यसको लागि सबैजनाले हामीले जुटेर काम गरिरहेछौँ र जुटेर काम गर्नुको मजा छ, यसमा औचित्य छ। र बेलायतमा रहनुहुने लाउरे दाजुभाइहरूको नागरिकता खारेज गर्नुहुन्न भन्ने आधार चाहिँ त्यहाँ छ, होइन? That's a part of treaty. त्यतिखेर चाहिँ दुईटा सन्धि भएको मैले चाहिँ बुझ्छु। एउटा चाहिँ त्यो, अर्को चाहिँ हामीलाई तिमीहरूको मान्छे चाहिँ आर्मी they भन्ने कुरामा सन्धि भएको हो।
यो कोकाटुको पाइपलाई पुरा गरौँ छिटो र अब हाम्रो पानी खडेरी मच्चिने बेला भइसक्यो, हाम्रो यहाँ नजिकको मुहानहरू सुक्ने बेला भइसक्यो र हर धरानेले सक्नेले एउटा पाइप दिएर सहयोग गरिदिनु न भन्ने पनि विनम्र अनुरोध छ। किनकि यो पानी खाने हामी धरानेले हो, हामीले जाति हेरौँ न, पार्टी हेरौँ न र जुन धर्म हेरौँ न, समग्र धरानेले खाने भएको कारणले गर्दा यहाँहरूलाई धेरै धेरै धन्यवाद। र म आशावादी यही छु कि हामी कोका टु पुरा जहिलेसम्म हुँदैन तबसम्म हामीले एउटा पाइप दिने कोसिस सक्ने मान्छेले गरौँ भन्ने मान्यता राख्दै आज मेरो छोटो भनाइ यहीँ राख्न चाहन्छु। अब यहाँ आमाले केही भन्नुहुन्छ कि? हजुर आमा केही भन्नुहुन्छ?
तपाईँ छौ के भन्नु, सहयोग दिनु आयौँ। अब के
हजुर ए हजुर हजुर, यता यता भनिदिनु न।
हामी सहयोग गर्नु आएको यति मात्रै, अरू भन्ने कुरा छैन।
हजुर हजुर हजुर
पानी खानु पाएँ, एकदम सेवा छ।
हजुर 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 हस् हस् धन्यवाद।
धन्यवाद छ, राम।
खाने पानी पायौँ, कहाँ कहाँ डुबुर्थ्यौँ तर घर घरै दिनुभयो, आटु पनि हुँदैन, एकदम हामीले सेवा ढोक
हजुर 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 लु हजुरको बहिनीको प्रमिला।
के छ?
खुसी छौँ हामी त।
पानी हामीले चलाउनु पाइरहेको छौँ। उहाँलाई त्यसको लागि धेरै धेरै धन्यवाद।
बेसरी
ल हस्,
हजुर
भनेपछि पहिलेको भन्दा अहिले थुप्रो पानी आइरहेछ तपाईँहरूकोतिर।
हजुर
पहिलेको भन्दा थुप्रै पानी आइरहेछ।
थुप्रो आएको छ, एकदम सेवा ढोक छ, टाइम टाइममा दिनुहुन्छ, टाइममा खाँदैछु, एकदम राम्रो।
हजुर हजुर
तपाईँ नाति हो, आसेवा छ है, शुभ यात्रा आसेवा छ है।
हजुर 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 हजुर। आदरणीय दाजु, हजुरको इन्द्र दाजुको केही
नमस्ते धरान। अब मैले पनि छोटो बोल्ने मौका पाएँ। पानी नै जिन्दगानी। धरानमा पानीको हाहाकार हामीले देखेको थियौँ अनि त्यतिखेर हामीलाई त्यसरी चित्त पनि दुख्थ्यो। वास्तवमा धरानमा मेरो केही पनि छैन, म यहाँको यसो घुम्न आउने मात्रै हो। अनि धेरै पहिला धरान बस्दाखेरि मैले धरानको पानी पिएको थिएँ। त्यसो हुनाले त्यो पहिला पानी पिएको सट्टा एउटा पाइप, यसपालि आउँदा पिएको सट्टा अर्को पाइप, अनि पछि आउँदाको लागि भनेर मैले 3वटा पाइप दिएको छु। त्यो चाहिँ मैले यसो के अरे त्यसले पनि केही सहयोग होस् भनेर त्यति सहयोग गरेको छु। म के भन्छु भने जस्तै अब मैले धरानमा पानी खाएर गएको थिएँ भन्ने हिसाबले मैले त्यति धरानलाई माया गरेर दिएको छु भने धरानको जो जो हुनुहुन्छ तपाईँहरूले घरको एउटा पाइप दिनुहोस्, तपाईँकोमा पानी आउँदैछ, को कहाँ फोहोरसम्म ल्याउनु पर्छ होला भन्ने त मेरो त सोच हो। तपाईँलाई पाइप दिनुहोस् न। विदेशमा हुने साथीहरूले पनि धरानको पानी कुनै दिन खाएर जानु भएको छ भने अथवा पछि आएर खाने विचार छ भने एउटा पाइप दिँदा केही पनि हुँदैन, पुण्यको काम हुन्छ। पानी नै जिन्दगानी। धरान सररै अगाडि बढाएछ, हामी पनि सहयोग गरि नै रहेको छौँ। धरानलाई मेरो फेरि नमस्ते धरान।
ल खुसी लाग्यो। ल के अरे, ल सरबाटै सुरु गर्नु पऱ्यो। यहाँलाई धन्यवाद छ धेरै धेरै। ल तपाईँहरूलाई पनि है धेरै धेरै धन्यवाद।
यहाँ आउनु।
उहीँ बस्नु।
यसो लगाएर धन्यवाद तपाईँहरूको भन्नुहुन्छ उहाँहरूले। ल ल ल खुसी लाग्यो। अब मैले केही भनौँ त यहाँ उभिनुपर्छ होला सर, गीत हो र धन्यवाद छ। अघि हाम्रो अग्रज हाम्रो के अरे मामा गइहाल्नुभयो, मैले उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। साथै यहाँ हाम्रो चाहिँ नि चेलीबेटी आउनु भएको छ, सर दिदी लगायत पत्रकार साथी सबैलाई धन्यवाद। सुरु चाहिँ मैले लाउरेबाट गर्न चाहेँ हो। लाउरेहरूले साह्रै धेरै सहयोग गर्नुभएको छ, उहाँ पनि लाउरे होइन हुनुहुन्छ, भूतपूर्व लाउरे, सर्भिसमा भएको लाउरे, ब्रिटिसको, इन्डियाको, सिङ्गापुरको, सबै ठाउँको लाउरे। तपाईँ पनि आउनु न, तपाईँ पनि लाउरे हो यार। लाउरे हो कहाँ आउनु। अहिले कोकाको के अरे त्यो आर्थिक संयोजकको रूपमा मैले उहाँलाई चाहिँ नि काम दिएको छु र उहाँले गरिराख्नु भएको छ। सबै लाउरेहरूले चाहिँ नि सहयोगहरू गरिराख्नु भएको छ। फेरि त्यसो भन्दा अरू हामी चाहिँ के हो भनेर नभन्नु होला है फेरि है, जस्तै म पनि चाउरे हो होइन, चाउरे भन्दा तर चाउरिसकेकै छु नै। खुसी लाग्छ उहाँहरूले होइन सहयोग गर्नु सक्नु भएको छ, सहयोग गर्नु भएको छ, सहयोग गर्नु सक्नु भएको छ। त्यो अर्थमा धेरै धेरै धन्यवाद दिन चाहन्छु लाउरे फ्यामिलीलाई। इतिहास बोल्ने हो भने चाहिँ वास्तवमा के हो भन्दाखेरि अब हुन त अब त्यो कुरा भन्दाखेरि के होला नहोला भन्ने कुरा एउटा ठाउँमा होला, तर अहिले बेलायतमा रहनुहुने हाम्रो लाउरे दाजुभाइहरूलाई चाहिँ यताको सिटिजनसिप खारेज गर्ने भन्ने कुराहरू जुन आइरहँदाखेरि मैले एउटा के भन्न चाहेँ भने, पहिला लडाइँ भयो, इस्ट इन्डिया कम्पनीसँग लडाइँ हुँदाखेरि तपाईँको छैन अब इन्डियामा पनि थिए ब्रिटिसहरू, त्यतिखेर हामीले भूभाग गुमायौँ। त्यतिखेर चाहिँ नि एउटा सन्धि भयो होइन, यो सिक्किमसम्म थियो नि त हाम्रो त, टिस्टासम्म थियो। त्यसले गर्दा उता नेपाली बोल्ने मान्छेहरू अझै छन्, हाम्रो संस्कृति मिल्छ, राजनैतिक सिमाना बाँडियो। त्यतिखेर चाहिँ दुईटा सन्धि भएको मैले चाहिँ बुझ्छु, एउटा चाहिँ त्यो, अर्को चाहिँ हामीलाई तिमीहरूको मान्छे चाहिँ आर्मी they भन्ने कुरामा सन्धि भएको हो। ल यो देशले गरेको सन्धि हो त्यो चिज चाहिँ मैले बुझेको। र त्यो सन्धिको तपाईँको छैन मुताबिक चाहिँ हाम्रो बाजेहरू बराजुहरू होइन पहिला भर्ती लाग्न चाहँदैन थिए अरे, गाउँ गाउँमा खोजेर लान्थे अरे, ललाई फकाइ गरेर करकाप गरेर लान्थे अरे। त्यसरी चाहिँ नि हाम्रो पुर्खालाई यो राज्यले तपाईँको छैन एउटा सन्धिको तहत पठाएको पनि हो। त्यसले गर्दाखेरि के अरे तपाईँको भारतीय होस् या ब्रिटिस होस् होइन, जे जति अब भारतमै भएको कारणले पछि त ब्रिटिस र ऊ भएको हो, एउटै हो त्यो सन्धि, एउटै सन्धि कार्यान्वयन भएको हो। सिङ्गापुर पुलिस पनि त्यही भित्रको एउटा हिस्सा हो। त्यसले गर्दाखेरि अब त्यो कुरा हो। र बेलायतमा रहनुहुने लाउरे दाजुभाइहरूको नागरिकता खारेज गर्नुहुन्न भन्ने आधार चाहिँ त्यहाँ छ होइन, that's a part of treaty है। त्यो चाहिँ हामी विदेश गएर चाहिँ नै होइन आफ्नो स्वेच्छाले गएर पैसा कमाएर लिएको भन्ने खालको कुरा होइन। त्यो अर्थमा पनि मैले चाहिँ बुझ्छु अब त्यो देशले गरेको एउटा सन्धि अन्तर्गतको एउटा चाहिँ नि सिपाही पनि हो लाउरे फ्यामिली, र धेरै योगदान छ धरानमा लाउरेको। अब यसलाई धेरै बढ भन्ने हो भने थुप्रो लामो जान्छ, भनिनँ मैले। र यहाँहरूले थुप्रो सहयोग गरिराख्नु भएको छ लाउरे दाजुभाइ दिदीबहिनीहरू, युकेमा बस्नुहुने, हङकङमा बस्नुहुने, कता कताबाट हामीलाई जति पनि हेरिराख्नु बुझिराख्नु भएको छ, उहाँ यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। हामी जहाँ बसे पनि हाम्रो देशको विकासका लागि होइन, यो देशको अस्तित्वको लागि त्यतिखेर पनि तपाईँहरूले योगदान गरेकै हो होइन। इनफ्याक्ट मेरो बाजे पनि लाउरे थियो है, बाउ पनि थियो, दाइ पनि छ, म चाहिँ भइनँ, म चाहिँ यहाँ धुलो माटो छुनुलाई लेखेको रहेछ र पाखामा होइ भनिन्छु होइन, नत्र म पनि उतै लागेर उतै बसिहाल्थेँ होला, केही छैन।
तपाईँ जानुभएकोमा बर्बादै हुन्थ्यो नि, नगएको ठिक भयो।
त्यसले गर्दाखेरि लाउरे भनेको चाहिँ त्यसरी मैले चाहिँ एउटा होइन रेस्पेक्टको नजरबाट हेर्छु लाउरे फ्यामिली। त्यो देशको सन्धि थियो कि है। हाम्रो बराजुलाई, मेरो बाजेलाई के थाहा ऊ किन जानु पर्थ्यो र विदेश होइन। मेरो बाजे कसरी गएको छ, घरको दुःख पनि के थियो र होइन, बारी खेत भएकै मान्छेहरू हो त हामी भन्दाखेरि त्यतिखेर राज्यले त्यो सन्धि जुन गर्यो त्यो सन्धि अनुसार चाहिँ तपाईँको पक्डी पक्डी होइन, खेदाई खेदाई फकाई फकाई पठाउन थाले। पछि गएर अब बाउ त्यता गयो भने छोराले पनि त्यही गर्नुपर्छ, फेरि त्यस्तो खालको थियो नि त हाम्रो त। अहिले पो बाउले दोकान खोलेको छ, छोरा डक्टर हुन्छ, छोरा डक्टर खोलेको छ, तपाईँको छैन के भयो त भन्दाखेरि नाति चाहिँ खेलाडी हुन्छ होइन, पनाति गायक हुन्छ।
तर त्यतिखेर चाहिँ किसानको छोराले किसानी कामै गर्नुपर्थ्यो भन्ने खालको चाहिँ एउटा ट्रेडको होइन, एउटा पेसाको चाहिँ एउटा परम्परा पनि थियो। सो भएको कारणले गर्दाखेरि बराजु लाउरे भएपछि बाजे पनि लाउरे हुनुपर्ने भयो, बाजे लाउरे भइसकेपछि होइन बाउ पनि लाउरे हुनुपर्ने भयो। अनि त्यो एउटा परम्पराको हिसाबले चाहिँ नि गयो भन्ने मलाई चाहिँ लाग्छ र त्यो मेरो बुझाइ मलाई चाहिँ लाग्छ सठिक बुझाइ हो है। त्यसले गर्दाखेरि राज्यले पनि होस गर्नुपर्छ यी कुराहरूमा। र हामी के गर्दैछौँ, के बोल्दैछौँ, के लेख्दैछौँ, निर्णयमा के हुँदैछ भन्ने कुराहरू हामीले बुझ्नु जरुरी छ। अलिकति मैले त्यता राखेँ लाउरेको कुरामा। जहाँसम्म कोका खोलाको पानीको कुरा छ, अब पानीको स्रोत थप्नुपर्छ प्रत्येक साल हामीले होइन। अब अर्को साल हामी के थप्छौँ, केही त थप्दैनौँ होला, त्यहाँ मुहान छैन, तर केही त थप्छौँ काहीँ न काहीँबाट। म जो गर्छु प्रत्येक साल मुहान थप्नुपर्छ, किनभने जनसङ्ख्या बढ्दो छ, बढ्दो जनसङ्ख्यालाई धेरै पानी चाहिन्छ। हिजो 10 लिटरले काम चल्थ्यो भने आज 10ले चल्दैन, 15 चाहिन्छ। यसपालि 15ले चल्छ भने अर्कोचोटि 20 लिटर चाहिन्छ। यसरी बुझ्ने हो र त्यसको लागि हामीले काम गरिरहेछौँ। केन्द्रले पनि काम गरोस् भन्ने मेरो छ र यो यसको लागि सबैजनाले हामीले जुटेर काम गरिरहेछौँ र जुटेर काम गर्नुको मजा छ, यसमा औचित्य छ सबैजनालाई होइन। मेहनती भएर, इमान्दार भएर, सहयोगी भावले खुलेर चाहिँ हामी लाग्नुपर्छ जस्तो लाग्छ मलाई। त्यो हो। भन्नुपर्दा त थुप्रै छन् कुराहरू, भन्दिनँ, यति भनौँ है। र इन्द्र सरलाई धन्यवाद, दिदीहरू सबैजनालाई धन्यवाद छ, पत्रकार साथीहरू पनि सबैजनालाई होइन धन्यवाद दिन चाहन्छु है।